nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संवैधानिक समितिको निर्वाचन आज लगायत विभिन्न शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। संवैधानिक समितिमा आज प्रतिस्पर्धा शीर्षक दिएर कान्तिपुर दैनिक लेख्छ, प्रमुख दलहरूबीच सहमति प्रयास असफल भएपछि संवैधानिक समिति सभापतिमा माओवादी र सत्ता गठबन्धन दलबीच प्रतिस्पर्धा हुने भएको छ। माओवादी र काङ्ग्रेसले अडान नछाडेपछि बिहिबार दिनभरको प्रयास असफल भएको हो। शुक्रबार हुने निर्वाचनका लागि माओवादीका तर्फबाट उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र काङ्ग्रेसका तर्फबाट नीलाम्बर आचार्यले उम्मेदवारी दिएका छन्। श्रेष्ठ संविधान सभा दलका उपनेता हुन् भने आचार्य काङ्ग्रेसका मनोनित सभासद हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यसैगरी सोही पत्रिकाले स्वदेशमै बस्ने भए बाँदर, हुम्लामा 8को मृत्यु र संविधान व्याख्या पनि संसदलाई शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रकाशित गरेको छ। फैसला विरुद्ध पुनरावेदन आज शीर्षकमा नागरिक दैनिक लेख्छ, उपराष्ट्रपति परमानन्द झाले हिन्दी भाषामा आफूले लिएको शपथ बदर गरी पुनः नेपालीमा लिन दिइएको सर्वोच्च अदालतका दुवै आदेश गलत रहेको जिकिर गर्दै तिनलाई बदर गर्न माग राखी शुक्रबार पुनरावलोकन निवेदन दिने भएका छन्। उपराष्ट्रपतिले सर्वोच्च अदालतको गत साउन 9 र भदौ 7 को आदेश अन्तरिम संविधान 2063 र कानूनमा प्रचलित मान्यता विपरीत भएकोले निर्णय बदर गर्न पुनरावलोकनको निवेदन दिने जानकारी उनका कानून व्यवसायी मिथिलेश कुमार सिंहले दिए भनी नागरिक दैनिकले लेखेको छ। यसैगरी सोही पत्रिकाले शपथ लिन सरकारी पत्र शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, सर्वोच्चको आदेश बमोजिम नेपाली भाषामा शपथ लिन बिहिबार उपराष्ट्रपतिलाई अनुरोध गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बिहिबार पत्र पठाई सर्वोच्च अदालतका दुवै आदेश उल्लेख गर्दै उपराष्ट्रपतिलाई शपथको लागि अनुरोध गरेको हो। यसैगरी सोही पत्रिकाले दुई छोरीपछि नियोजन गर्नेलाई पुरस्कार, काङ्ग्रेस र माओवादी प्रतिस्पर्धा र प्रधानमन्त्रीको विदेश भ्रमणमा 2 करोड खर्च, भारत जाँदा मात्र 1 करोड 50 लाख शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रकाशित गरेको छ। फैसलाको प्रतिलिपि जलाइयो शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, मधेसवादी राजनैतिक दल र विद्यार्थी संगठनहरूले सर्वोच्च अदालतबाट उपराष्ट्रपति परमानन्द झाले हिन्दी भाषामा लिएको शपथ असंवैधानिक भएको ठहरसहित सुनाइएको फैसलाको प्रतिलिपि बिहिबार दिउँसो जलाएका छन्। प्रहरीले फैसलाको प्रतिलिपि जलाइँदै गरेको कार्यक्रममा हस्तक्षेप गरी 96 जनालाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका सबैलाई साँझ मुक्त गरिएको प्रहरीले जनाएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रतिस्पर्धामा प्रकाश र नीलाम्बर शीर्षकका समाचारहरूलाई अन्नपूर्ण पोस्ट दैनिकले प्रकाशित गरेको छ। न्यायाधीश नियुक्त संसदबाटै शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, न्यायाधीशहरूको नियुक्ति, कारवाही र बर्खास्ती व्यवस्थापिका संसदबाटै गर्ने प्रारम्भिक अवधारणा संविधान सभा अन्तर्गतको न्याय प्रणाली समितिले पारित गरेको छ। न्याय प्रणाली समितिको बिहिबार बसेको बैठकले बहुमतले यस्तो पारित गरेको हो। त्यस बैठकमा पारित प्रस्तावको पक्षमा 23 संविधान सभा सदस्य हुनुहुन्थ्यो भने विपक्षमा 19 जना हुनुहुन्थ्यो भनी गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भाषा विवादको सम्मानजनक समाधान खोज्न आग्रह, असन्तुष्टि सडकमा पोख्नु अराजकता, भोकमरी समस्या, घटेको छैन कोशीको विपत्ति र संवैधानिक समितिको निर्वाचन आज, श्रेष्ठ र आचार्य उम्मेद्वार शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। आज नै प्रकाशित नयाँ पत्रिकाले भारतीय दादागिरी शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, भारतीय अर्धसैनिक बल एसएसबीले सीमा क्षेत्रमा नेपालीलाई कुटपिट गर्दा नेपाली प्रशासन मौन बसेपछि हतियारधारी प्रहरी नेपालभित्रै पस्न थालेका छन्। दादागिरी देखाउँदै अत्याधुनिक हात हतियारसहित नेपाल पसेका भारतीय प्रहरीलाई पनि नेपाल प्रहरीले बिना कारवाही छाडेको छ भनी नयाँ पत्रिकाले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.